मान्छे सृष्टि गर्नुभन्दा अदनको बगैँचा बनाउनु भयो, यीशु ख्रीष्टले माछा बनाउनुभन्दा पानी बनाउनु भयो। चर्चको वातावरण ठिक पार्नुहोस्, चर्च आफै वृद्धि हुन्छ। जहाँ असल कल्चर छ त्यहाँ उनीहरूले जहिले पनि असम्भवको कुराहरूको कल्पना गर्छ। Kingdom culture is role for the church. मान्छेलाई तिरस्कार गरेर नरक पठाउनु भन्दा पनि स्वीकार गरेर स्वर्गलाई छिराउनु।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
संस्कृति भनेको के हो? अघि गुरुबाले भनेको के छ? विश्वास। ओके, अब म तपाईँलाई चाहन्छु घाँटीभन्दा माथि इन्भेस्ट गरेपछि मात्र विश्वास मुखले बोल्ने हो। तपाईँको चाहिँ कल्चर भनेको चाहिँ पहिला कुरो चाहिँ विश्वास। तपाईँले के कुरामा विश्वास गर्नुहुन्छ? असल कल्चर भएको ठाउँमा चाहिँ मैले भने चाहिँ नि सबजनाले त्यो चाहिँ सही कुरामा विश्वास गर्छ। अर्को भनेको चाहिँ के त? अनुशासन। त्यस कारणले प्रिय, त्यस कारण यहाँ ढोका राखेको कारण त्यही नै हो। पवित्र आत्माले चलाएको मान्छे ढोकाबाट छिर्छ, झ्यालबाट आउँदैन हेर्छ। त्यस्तो अनुशासनमा बस्ने मान्छे पनि हुन्छ। आत्माले चलाएको, आत्माले चलाएको हेर्नु न, विश्वासी सुरु ग्रहण गर्ने बेलामा चाहिँ ढोकाबाट आउँछ। हो कि भन्नु त? हेर्नु त, मती भ्रष्ट होस् त, ढोकाबाट आएको मान्छे झ्यालबाट पो जान्छ त। त्यस्तो श्रद्धा गरेर आएको मान्छे रिसाएर नहुने तरिकाले पो जान्छ। त्यसो हामी तपाईँलाई थाहा छ यौसुफको कति दामी कल्चर थियो, थाहा छ तपाईँलाई? यौसुफको हो, मरियम घरमा आएको त उहाँको बाटो थिएन नि त। बाइबल भन्छ असल कल्चर कारणले उसले गुप्तमा नै त्याग्ने। हेर्दा तपाईँलाई थाहा छ गुड कल्चर भएको मान्छेले छ नि लिड गर्छ क्या। त्यस कारण मेरो चर्चमा, हाम्रो चर्चमा त्यस्तो आजको दिनसम्मलाई अनुशासन राख्ने, यसले जाँड खायो, यसले यस्तो गर्यो, बुढी कुट्यो, त्यस्तो सम्झाउनै पर्दै पर्दैन। त्यो फलामलाई लामो समयसम्म प्रयोग नगरिराख्यो भने आफै खिया पर्छ। हो, त्यो त चुप लगाएर बसिरहनुपर्छ, आफै खिया भएर जान्छ। त्यही कारण हाम्रो चर्चमा त अनुशासन राख्ने, बोलाउने, फोन गर्ने, मैले केही पनि भन्दिनँ। यो आफै खिया भएर जान्छ। त्यो ब्याड कल्चर भएको मान्छे लामो समय राखेको चाहिँ आफै त्यही पनि त्यो त अरूलाई त्यो त हुन्छ नि, त्यो गुरुबाले भन्छ लिड मात्र गर्ने हो। ए अरूलाई अनुशासन राखेर सम्झाएर यसो गरेर उसो गरेर कति सम्झाएर राख्ने? मैले भन्छ त्यो हृदयकै कल्चर बेठिक छ भने त्यो सम्झाएर यताउति गरेर त्यो त्यस कारणले त नत्र यीशु ख्रीष्ट त्यो 12 वर्ष बुझ्नु भएन, त्यो अनैतिक मान्छेहरूलाई सबै अनुशासन राख्नु सक्थ्यो। हेर्नु त, कुप्रीलाई देख्नुभयो, कुप्रीलाई देख्नुभयो, यसरी भन्नुभयो, हे अब्राहमको छोरी खडा भइजाऊ भन्यो। परमेश्वरले हेर्नु त उसको इज्जत जोगाइदिएको। यीशुले यसो हे कुप्री खडा भइजा पनि भन्न सक्नु। तर यीशु ख्रीष्टको त गुड कल्चर कारणले यीशुले भन्नु अब्राहमको छोरी खडा भइजाऊ। कुरो बुझ्दै बुझ्दै यो कसैले थर्काउन सर्काउन केही गर्नु पर्दैन। परमेश्वरले हामीले थर्काएको नभएपछि अस्तिको जस्तो भूकम्प पठाएर यीशुले थर्काएर जान्छ। त्यो म त गोला सुतेर बसिरहेको, म त कसैलाई सम्झाउनै सक्दैन। ऊ आफै आएर सम्झाउनुहोस् भनेर असल कल्चरको हो भने फेरि उसलाई जसरी पनि गर्छु म, जबरजस्ती म के पनि गर्छु। त्यस कारण यीशुले भन्नुभयो घचघचाउ घचघचाउ भनेको छ, घचघचाउ। ओके, अब घचघचाएर आउँछ भने जे पनि गर्ने हो। अब घचघचाएर आउँदैन भने ब्याड कल्चर भएको मान्छेले घचघचाउँदैन, उसले सकभर। त्यस कारणले तपाईँलाई बिन्ती गर्न चाहन्छु, अनुशासन। असल कल्चर भएको मान्छेलाई चाहिँ अनुशासनमा राख्नु पर्दैन क्या, अनुशासनमा बस्छ। त्यो जो क्रिस्चियनले छ नि त्यो छ नि एकतामा हुन्छ नि, एकतामा आउनुपर्छ, एकतामा आउनुपर्छ, एकतामा आउनुपर्छ, त्यो त ब्याड कल्चर भएको मान्छे हो। गुड कल्चर भएको मान्छेले एकताको लागि प्रार्थना गर्दा एकतामा आएर बसिरहन्छ क्या, त्यस्तै हुन्छ त्यो। अचम्म लाग्छ मलाई त्यो, कस्तो अचम्म लाग्छ क्या त्यो। त्यो ब्याड कल्चर भइसकेपछि मात्र उसले नहुने नहुने कुरा। त्यो गुड कल्चर भएको मान्छे त एकतामा गएर बस्ने हो। आमेन, हालेलुया, हालेलुया। कता एकता खोजेर, एकता खोजेर हिँड्ने होइन, एकतामा त बस्ने हो। अहिले यहाँ मेच राखेको छ, तपाईँ मेचमा बसिरहनु भएको छ नि त, तपाईँलाई थाहा छ त मेचमा बस्ने भनेर। अब तपाईँ मेच माथि चढेर उठेर बसिरहेको छ भने कसरी त्यो हुन्छ? हुँदैन त, त्यो त बस्नलाई बनाएको हो। Good culture. अनि म तपाईँलाई चाहन्छु, त्यस कारण प्रिय, यदि हामीसँग परमेश्वरको राज्यको कल्चर छ भने हामी अनुशासनमा बस्नुपर्ने हुन्छ। अनुशासन बस्नु।
मैले चर्चमा कल्चरको विषयमा थिएँ। तपाईँको चर्चभित्रको कल्चर कस्तो छ भन्ने कुरो चाहिँ वर्सिपबाट होइन, टोइलेट हेरेर थाहा हुन्छ। सरी, अनुशासन कहाँ छ? त्यही हो त। हेर्नु, चर्चको विश्वासीले यहाँ परमेश्वरको चोखो वेदीमा भनेर गीत गाएपछि टोइलेटको प्यानमा माथि सबै मासु पिसाब फेर्दो रहेछ। शर्म लाग्छ। कल्चर परिवर्तन नभएसम्म। त्यस कारणले जब परमेश्वरको वचनले यदि तपाईँलाई असर गरेको छ भने तपाईँको संस्कार राम्रो हुन्छ। त्यस्तो मान्छेलाई अनुशासनमा बस्छ भन्नु पर्दैन, आफै अनुशासनमा बस्छ। हालेलुया, हालेलुया। कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै छैन? तपाईँको चर्चको टोइलेट कस्तो छ त्यहाँबाट थाहा हुन्छ। यहाँ त्यसले पवित्र आत्मा ओर्लेर आउनु भन्दा नि टोइलेट सफा गर्नु चाहिँ राम्रो कुरा। किनकि त्यो अन्य जाति मान्छे जब चर्चमा आउँछ नि, उसले पवित्र आत्मा ओर्लेको देख्दैन, उसले त टोइलेट देखेर थाहा हुन्छ। त्यसले चर्च वृद्धिको लागि छ नि रोएर उपवास गरेर पवित्र आत्मा ओर्ल्याऊ ओर्ल्याऊ भन्दा छ नि वातावरण सफा गर। त्यस कारण त यीशुले हेर्नु त मान्छे सृष्टि गर्नुभन्दा अदनको बगैँचा बनाउनु भयो, यीशु ख्रीष्टले माछा बनाउनुभन्दा पानी बनाउनु भयो। चर्चको वातावरण ठिक पार्नुहोस्, चर्च आफै वृद्धि हुन्छ। त्यसले मैले चर्चमा लिफ्ट हाल्न कारण त्यही हो। मेरो चर्चमा 50 लाखको म लिफ्ट हाल्न छु पैसा भएर। अब तपाईँले त फेरि दाइले धाक लाग्यो भने धाक साक लागेन, म त खाली खुट्टा आएको हो, म स्वर्ग पनि खाली खुट्टै जाने हो। ओके ओके, यो म सबै बुझ्दैन। किनकि प्रियहरू, गुड कल्चर भएको ठाउँमा चाहिँ मान्छे आफै अनुशासन बस्छ। यदि तपाईँले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको थाहा छैन भने चाहिँ नि तपाईँ गुड कल्चर भएको मान्छे होइन। अनुशासनमा तपाईँसँग बस्ने मन छ भन्यो भने तपाईँ किङडम कल्चर होइन। हेर्नु, मेरो चर्च एकजना भाइ छ, उसको नाम रामकृष्ण हो। ऊ दुबईमा काम गर्थ्यो। अनि दुबईमा काम गरेर एउटा मान्छेले ट्याक्सी चलाउँदो रहेछ, एउटा विश्वासीले, अर्को चर्च मान्छेले। त्यसपछि ऊ ठक्क भयो, भाइ तपाईँलाई म आज ट्याक्सीमा घुमाउँछु भनेर रामकृष्ण भाइले ठक्क छ। अनि त्यो अर्को मान्छेले त ठक्क लगाए जस्तो भने राजु सुन्दास भने चिनेको छ, राजु सुन्दास चिनेको छ भनेर पराने। अनि उसले सुनिरहेर के भने त्यस बेला राजु सुन्दास भनेर चिनेको छ त्यो तालुकीले पास्टर भनेछ नि। त्यसपछि गाडी रोक, गाडी रोक, ऊ मेरो पास्टर हो, मेरो पास्टरको विरोध गर्ने मान्छेले सित्तैमा चढाएको गाडी चढ्दिनँ भनेर ओर्लेर सुटकेस बोकेर हिँडेर गयो, तर उसको गाडीमा चढेन। त्यस्तो हुन्छ। हालेलुया। मेरो चर्चमा आएको 25 वर्ष भयो, कुनै कसैले उसलाई परिवर्तन गर्न सकेको छैन। असल संस्कार भएको मान्छे चाहिँ आफै अनुशासनमा बस्छ। अनि त्यसपछि अर्को अनुशासनभित्र चाहिँ प्रिय सम्बन्ध सीमाको पनि प्रणाली हुन्छ क्या। सम्बन्ध भने बुझ्नुहुन्छ, सम्बन्ध जहिले पनि एकहोरो हुँदैन, सम्बन्ध जहिले पनि दोहोरो हुन्छ, सञ्चार जहिले पनि दोहोरो हुन्छ। अनि अर्को के हुन्छ भने जीवनको खास समूहको बिचमा कसरी जीवन बिताइन्छ भन्ने कुरोको प्रश्न गरिन्छ। प्रश्न फेरि त्यो कल्चरले चाहिँ कसरी जीवन, कसरी कसरी अहिले तल जाउँ। संस्कारले प्रभाव पार्ने मुख्य 7वटा कुराहरू भनेको चाहिँ जब मान्छेको गुड कल्चर र ब्याड कल्चर, असल संस्कार र खराब संस्कार चाहिँ पहिलो कुरो संस्कारले परिवार तथा सामाजिक संरचनामा असर गर्दछ चर्चभित्र। त्यस कारण यो म्यारेज काउन्सिलिङ, त्यस्तो काउन्सिलिङ, कल्चर ठिक भइसकेपछि अनि मात्र, अहिले म देखाउँछु, अहिले देखाउँछु कुरो हुँदैन, गार्डनिङ ठिक भएपछि मात्र मल जलले काम गर्छ क्या। कुरो बुझ्दै हुनुहुन्छ? अब म त दोस्रो कुरो चाहिँ भाषा। गुड कल्चर र ब्याड कल्चरको मान्छेको ल्याङ्ग्वेजबाट थाहा हुन्छ। है गुरुबाले बोले जस्तै जुन चर्चभित्र गुड कल्चर छ नि त्यहाँ सबजना एउटै भाषा बोल्छ। ब्याड कल्चर भएको चाहिँ मान्छे बिचको भाषा हुन्छ, बाबेलमा धरहरा जस्तो हुन्छ। त्यस कारण कर्पोरेट कल्चर देख्नुहुन्छ, कर्पोरेट कल्चर भित्र एउटै ल्याङ्ग्वेज हुन्छ। त्यस कारण तपाईँको आइजिएमको ल्याङ्ग्वेज के हो? सबजना ल्याङ्ग्वेज एउटै हुनुपर्ने हुन्छ।
त्यस कारण हाम्रो चर्चको तपाईँलाई थाहा छ, हाम्रो चर्चको जहाँ पनि निलो कलर भएको नै हो। त्यसै मलाई सबभन्दा बढी मनपर्ने निलो कलर भएको यही नै हो। हिजो मैले निलो ज्याकेट लिएर आएको थिएँ, अहिले मेरो ज्याकेटको साइडमा पनि के अरे SCM 25 भनेर राखेको छ, 25 SCM। के भन्दा निलो रङ भन्न साथै मान्छेले हाम्रो चर्च भन्ने चिनोस्। हालेलुया। त्यसमा चर्चभित्र यता कतै रातो कता पहेँलो होइन क्या, मैले रियल भनेको आइजिएमको कर्पोरेट कलर बनाऊ, वर्ल्ड वाइड त्यही कलर। तँलाई थाहा छ हिलसङ चर्च पनि त्यही वचन बोल्ने हो, त्यही भजन गाउने हो। उनीहरूले जहाँ चर्च सुरु गरे एकै त चर्च वृद्धि हुन्छ। फेरि हामीले त्यही वचन त्यही भजन गाएर गाउँदाखेरि पाँचजना आउँदैन, कारण के त? किनभने त्यहाँ कर्पोरेट कल्चर कुरो बुझ्दैन। अब संसारमा सबभन्दा गाह्रो चर्च सुरु भनेको न्युयोर्क अमेरिकाको न्युयोर्क भन्ने ठाउँमा हिलसङले चर्च सुरु गर्दा एकै त 2000 मान्छे आउँछ। किन? उनीहरूको त्यो ब्रान्ड छ, ब्रान्ड त्यो कल्चर छ, अनि त्यो कल्चरलाई चाहिँ मान्छेले फलो गर्छ। त्यस कारणले केशव गुरुबा अर्ग्यानिक मान्छे हो, उहाँ अर्ग्यानिक मान्छे हो। ओके, त्यस कारणले गर्दा मलाई लाग्छ कतिजनाले भन्छ क्या सामुएलको छोराहरू पनि त्यस्तै प्रचार गर्छ भनेर, बाउ जस्तो हुन्छ छोराछोरी त्यस्तै हुन्छ अरे, सिम्पल। त्यो त उसको ब्याड कल्चर पनि थिएन। त्यसले उहाँको एउटा उहाँको कर्पोरेट तपाईँको गुरुबाले बोलेको ए यसो गरेर हुन्छ नि, यसो गरेर हुन्छ नि, उनका छोराछोरी त्यस्तै हुनुपर्ने हुन्छ। किनभने ल्याङ्ग्वेज, त्यस कारणले गर्दा पास्टरले जुन ल्याङ्ग्वेज बोल्नुहुन्छ चर्चभित्र मान्छेले त्यही ल्याङ्ग्वेज बोल्नुहुन्छ। कुरोले त बाइबलको धर्म भयो नि, पास्टर जापानिज बोल्ने, डिकन चाइनिज बोल्ने, अस्ति एउटा त्यो हुन्छ नि, त्यो हेर्नु चाइनिज गाडीहरू छ नि, झ्याङ देख्नु भएको छ त्यो झ्याङ XI झ्याङ फ्याङ के के भन्छ नि। अनि मैले सोधेँ हजुर यो कस्तो होइन नाम होइन होन्डा के भन्दा उनीहरूको त झ्याङ फ्याङ भन्छ अरे। चाइनिजले गाडी बनाउँछ अरे होइन, चार तल माथि फालिदिन्छ अरे क्या, तर फालेर तल जे आयो चाहिँ त्यही राखिन्छ अरे, फ्याङ आयो भने फ्याङ हुन्छ अरे, झ्याङ झ्याङ। चर्चभित्र त झ्याङ फ्याङ होइन रे, एउटै वान ल्याङ्ग्वेज। हालेलुया, हालेलुया, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले संस्कार बिग्रिसकेपछि मान्छेको भाषा बिग्रिन्छ, भोक्याबुलरी निस्किन्छ। त्यस कारणले अघि उहाँले कभनेन्ट, यदि हामी स्पिरिचुअलिटी, स्पिरिचुअल फादर सन भन्छ भने फादरले जुन भाषा बोल्छ छोराले त्यही भाषा बोल्छ। कुरो बुझ्दै हुनुहुन्छ? ल्याङ्ग्वेज त्यही हुनुपर्ने हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? मैले भनेको बुझ्दै हुनुहुन्छ? नत्र भने हाम्रो कल्चर बिग्रिन्छ। हालेलुया, होइन? अर्को प्रभाव पार्ने कुरा चाहिँ संस्कार तर कानुन। कल्चरले नै सरकार र कानुनलाई असर गर्छ। हेर्नु, अमेरिकामा कल्चर छ, त्यहाँको सरकार र कानुनले जहिले पनि जनतालाई उयो गर्छ। अर्को परम्परा तथा रीतिरिवाज, हाम्रो गर्ने जति पनि प्र्याक्टिसेसहरू पनि छ नि सबै कल्चरले प्रभाव पार्ने। अलि तल जाउँ, कला तथा साहित्य। अघि गुरुबाले त्यो अघि हुन्छ नि कल्पनाको विषयमा बोल्नु त कल्पना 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 एकपल्ट गुरुबाले बोल्नु कल्पना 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 कल्पना, उहाँले चाहिँ सोचिराख्नुपर्छ, कल्पना गरिरहन्छ, कल्पना कल्पना नि। फेरि साहित्य कल्पनाबाट सिर्जना भएको हो, एरोप्लेन कल्पनाबाट सिर्जना भएको हो, सम्पूर्ण क्रिएटिभ काम कल्पनाबाट सुरु हुन्छ। कल्पना तामाङबाट होइन, कल्पनाबाट। कुरो बुझ्दै हुनुहुन्छ? त्यस कारणले वर्सिप गर्दा नि कल्पना तामाङ। अस्ति एउटा बहिनीले चाहिँ भाइ तपाईँले चुरोट सुरोट खान छोडिदिनु पऱ्यो भने, जब कल्पना भन्ने केटी मेरो जीवनमा प्रवेश गरी मैले सबै छोडेँ। यीशु प्रवेश गर्दा किन छोडेको छैन त यार? कल्पनाको प्रवेशले त्यस्तो हो नि, अनि यीशुको प्रवेशले केही नहुने, ब्याड कल्चर। कल्पना, ओस्कार अवार्ड पाउने फिल्म कल्पनाबाट आएको हो। हालेलुया। त्यस कारणले त प्रिय म चाहन्छु जहाँ असल कल्चर छ त्यहाँ उनीहरूले जहिले पनि असम्भवको कुराहरूको कल्पना गर्छ। हालेलुया। अब म तपाईँलाई दिन्छु अर्को अर्थशास्त्र। जुन ठाउँमा संस्कार असल हुन्छ त्यहाँको इकोनोमिक कन्डिसन जहिले पनि राम्रो हुन्छ। अर्थशास्त्र यो मैले बाइबलबाट भने, मैले वर्ल्डको कुराबाट ल्याएर भनेको यो मैले। त्यस कारण असल कल्चर भएको ठाउँ छ नि त्यहाँ जहिले पनि आर्थिक कुरा हुन्छ। त्यसमा सबै गरिब गरिब चर्च भएर जान्छ, गरिब गरिब चर्च भएर जान्छ। तर चर्चको छ नि त्यहाँ कहाँ कोठा भाडा तिर्न नपुग्ने, भाडै तिर्न नपुग्ने हो, चप्पलै किन्न नपुग्ने। कारण के छ भने त्यहाँको कल्चरै ब्याड छ। ब्याड कल्चर भनेपछि त्यहाँ त अभाव जहिले भइरहन्छ। त्यस कारण प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नु होला, ध्यान लगाएर सुन्नु होला। तपाईँको घरमा 12 जना छ, 12 जना छ। अस्ति मैले सोधेँ, तपाईँहरू कतिजना? 12 जना छ। श्रीमान कहाँ हुनुहुन्छ भने मलेसियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ। ऊ त प्रिय 12 जना भएको घरमा एकजना मलेसिया गएर 11 जना काम नगरी बस्छ भने त्यो घर पवित्र आत्माले छोए पनि कहिले धनी हुँदैन। हेर्छ जाऊ। Bad culture. हालेलुया। त्यस कारण त 11 जना भइसकेपछि त, जब 11 जना मान्छेले काम गरिसकेपछि त अर्थतन्त्र त बलियो हुने भइगयो। अब मलेसिया गएर कति आउँछ, कति आउँछ, कति आउँछ? 45,000 आउँछ। उस्तै पऱ्यो भने अहिले काठमाडौँमा घर भाडै 45,000 पर्छ। हेर, त्यस कारणले बुढीहरू, नेपाली बुढीहरू घाम तापेर बुढा मलेसियामा छन् भने मलेसिया ऋणै गरेर गएको हुन्छ। अब बुढा आउनुभन्दा अगाडि पैसा यता पठाइसक्नु पर्ने हुन्छ। बुढो यता पनि खाली हातै जाने हो, आउने बेला पनि खाली हातै जाने। अझ झन् कतिजना उतै छ। तपाईँ थाहा छ मेरो 5 वर्षको अहिले सबभन्दा अन्तिम घरमा ल्याएको मेरो बच्चाको नाम 5 वर्ष, 5 वर्ष त्यो बच्चा क्रिस्टिना, उसलाई शुद्ध म खाना खाइसकेपछि टेबल पुस्न आउँछु। मेरो त्यो बच्चा अङ्ग्रेजी पढेकोमा म गर्व गर्दिनँ, उसको वर्क एथिक्स भएको कुरामा चाहिँ म गर्व गर्छु। कुरो बुझ्दैन? कुरो बुझ्दैन त? अब अहिले त हाम्रो चर्चभित्र त खतरा त सबै अङ्ग्रेजी मात्र बोल्ने, त्यसो भए चर्चभित्र अङ्ग्रेजी बोल्ने भन्दा हात चल्नु पऱ्यो त। हात चल्नु पऱ्यो। त्यसमा त अलिकति चिप्लो चिप्लो हात देख्यो कि विरक्त लाएर आउँछ। किन त्यो काम नगर्ने मान्छेको हात चिप्लो हुन्छ क्या, काम गर्ने मान्छेको हात त गैँडाको छाला छ। हालेलुया। गुड कल्चर भएको ठाउँमा चाहिँ मान्छेले काम गर्छ। हालेलुया। 11 जना मान्छे नै घरमा काम गऱ्यो भने त्यो घरमा त जहिले पनि धन भइहाल्यो त। त्यो 45,000 मलेसियामा हेर त बुढो प्लेन क्र्यास भएर मर्दै भने जिन्दगी खतम हुन्छ। त्यो क्रिस्चियनलाई चाहिँ असल कल्चर भएको ठाउँमा दुःखै हुँदैन क्या। अब त्यो ब्याड कल्चर भएपछि काम नगर्ने, धेरै कुरा गर्ने, नौनी मात्रै आउने। म त घाम कति ताप्ने क्या नेपालीले, कति घाम ताप्ने। ओके, अब बिहान यताबाट ताप्यो, अनि सूर्य सर्दै जान्छ, सर्दै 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 सर्दै। त्यो त असल कल्चर भएको मान्छेले घाम ताप्दैन, उल्टो घाम साम छेकेर काम गरेर जान्छ। हालेलुया, हालेलुया। त्यस कारण तपाईँको बाँझो खेत, तपाईँको बाँझो खेत, तपाईँको बाँझो खेत छँदै भने तपाईँ असल कल्चर भएको मान्छे होइन। प्रियहरू, तपाईँको खेतहरूमा लसुन उमारेर, ओके, धनियाँ उमारेर, ओके, कुखुराहरू पालेर, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, अब जिन्दगीमा याद भने कम्प्युटर चलाउने मान्छे भन्दा चाहिँ नि अब खेतीको काम गर्ने मान्छे चाहिँ धनी हुन्छ। कम्प्युटर एकचोटि किनिसकेपछि 3 वर्षमा गर्न मिल्दैन, भात र तरकारी त खाइहाल्नुपर्छ नि। ओके, यो गुरुबाकै यत्रो खाएपछि उयो गुरुबाको बाइबलमा छ, अधर्मीको घरमा चाहिँ काँडा उम्रिन्छ भन्छ, धर्मीको घरमा चाहिँ जहिले पनि सबै भरपुर हुन्छ। यही फुल मात्र, सुसमाचार केही गर्नु पर्दैन, यहीँ मात्र पानी सानी हालेर फुलसुल लाउनुहोस्। यहाँको दुःख पाएको छोराले बुहारीले गाली गर्ने मान्छे छ नि, त्यत्तिकै त्यो लग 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 फुल परेको छ, यहाँ शान्ति हुन्छ र आफू त्यत्तिकै आउँछ त्यहाँ। त्यो कता छ, मसँग केही पनि छैन, मसँग केही पनि छैन। तपाईँसँग हात छ, तपाईँले चर्चमा प्रिय जुत्ता मिलाएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ, पानी हालेर सहयोग गर्न सक्नुहुन्छ, मेच सफा गरेर सहयोग गर्न सक्नुहुन्छ। असल कल्चर भएको ठाउँमा चाहिँ एकजनाले मात्र होइन, त्यहाँ भएर सबैजना मान्छेले बराबर काम गर्छ। That's good culture. तल जाउँ धर्म। त्यस कारण कल्चरले प्रभाव पार्ने भनेको अन्तिम भनेको चाहिँ रिलिजन। गुरुबाले भन्छ नि, क्या मन पऱ्यो मलाई, I'm so happy. अघि मैले उहाँले बोल्दै गरेको मलाई मनमा आइरहेको थियो, म बोल्न नपाएँ भन्थ्यो, अझै बढी बोल्दैछु मान्छेले। प्रेम चाहन्छु योभन्दा माथि क्या मान्छेको रिलिजन धर्मलाई डरलाग्दो असर गर्ने भनेको नै संस्कार। ओके, अब म तपाईँलाई के दिन चाहन्छु, तपाईँले आफ्नो संस्कृति परिवर्तन गर्नुभयो भने सबै कुराहरू परिवर्तन हुन्छ। Your culture, when you change your culture, everything will change. Okay, अब म तपाईँलाई चाहन्छु, म इमान्दार बताउँछु ल। हेर्नु, म क्रिस्चियन भएको 35 वर्ष भयो, पास्टर भएको 25 वर्ष भयो।
के मैले बाइबलको धेरै कुरा जानेको छु, बुझेको छु, तर मेरो त्यो जुन जातीय कुसंस्कार, मेरो हुर्काइको कुसंस्कारको कारणले गर्दा मैले परमेश्वरको वचन अनुसारको जीवन, परमेश्वरले भनेअनुसार कुराहरू अभ्यास गर्नलाई मलाई वचनले भन्दा पनि संस्कारले धेरै गाह्रो गराइरहेछ। चर्चमा छ नि सम्मेलन राख्नु सजिलो हुन्छ, चर्चमा नयाँ कार्यक्रम ल्याउन सजिलो हुन्छ, चर्चमा संस्कार परिवर्तन चाहिँ सबभन्दा गाह्रो हुन्छ। आज जति पनि डिनोमिनेसनहरू जन्मेको छ नि, प्रेसबिटेरियन, मेथोडिस्ट, यो सबै कुरो भन्छ नि, एउटा चर्चको कल्चर उसलाई मन नपरेर अनि ऊ अर्को कल्चर सुरु गर्न गयो।
Yes.
नत्र भने किन बाइबल एउटै हो, वचन एउटै हो, भजन एउटै हो, किन डिनोमिनेसन चाहियो र? त्यही कल्चर एडप्ट गर्नु नसकेको कारण। हेर्नु है, हजुर,
3000, 3,883 denominations.
3883वटा डिनोमिनेसन किन भन्दाखेरि त्यही कल्चर मन नपरेको। कलसी 2:8 भन्छ, ध्यान दिऊ कि कसैले दर्शन साधर खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तमाथि अडिएका छन्। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँलाई थाहा छ धेरैजना क्रिस्चियनहरूले चाहिँ घाँटीमा छोयो भने पुग्छ क्या। अहिले पनि पास्टरले पनि गरेको देखाएको छु मैले। देख्नुभयो त? अस्ति हाम्रो चर्चमा एकजना दिदीलाई गयो बाँड्न गएको, पुलपिटमा आएको थियो, पुरा ढोक्यो यसरी यसरी। किन ऊ त मन्दिरमा जाँदाखेरि सधैँ ढोकेर आएको छ नि त। बाइबलले भन्छ, ध्यान देऊ कि कसैले दर्शन छ र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस् भनेको छ। खोक्रो नहुने कुरा। कल्चर भनेको कथा होइन, कविता होइन, साहित्य होइन, त्यस्तो फिलोसफिकल कुरा, खोक्रो कुराहरू। कुरा बुझ्दैन। त्यस कारणले तपाईँ कस्तो बन्न चाहनुहुन्छ, तपाईँ त्यस्तै किताब पढ्नुपर्ने छ। तपाईँ कस्तो बन्न चाहनुहुन्छ, त्यस्तै मान्छेको सङ्गत गर्नुपर्ने छ। तपाईँको विश्वासलाई एड गर्ने किताबहरू हामीले पढ्नुपर्ने छ। हालेलुया, हालेलुया, हालेलुया। प्रिय, जब हामी खोक्रा कुराहरूको पछि लाग्छौँ, खोक्रा कुराले चाहिँ हामीलाई बोक्रा दिन्छ, जीवन दिँदैन। त्यस कारण यस्ता कुराहरू जसले हाम्रो विश्वास, हाम्रो परिवार, हाम्रो मण्डली कुरालाई हानि गर्छ, ती कुराहरूबाट हामी जहिले पनि बाहिर, त्यस्तो कुरा हामीले सुन्नु। यद्यपि अगाडि रेफरेन्ट डाक्टर जे लेखेको छ त्यस्तो कुरो सुन्नु, बरु केही पनि नलेखेको मान्छे जब एकदम विश्वासलाई बोलेको त्यस्तो कुरो सुन्नु पर्ने छ।
Yes.
त्यस कारण कल्चरले तपाईँ त्यस्तो सेभ गर्छ। हालेलुया। अब त जान्छ, तल जाउँ। त्यसैले हेर्नु, पहिलो कुरो 3:6 भन्छ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले के गर्नुभयो? बढाउनु भयो। गुड कल्चरमा चाहिँ क्रेडिट परमेश्वरले दिन्छ। Hallelujah, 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 hallelujah. Kingdom culture. Car जुनै ब्रान्डको भए पनि, जतिसुकै बलियो र शक्तिशाली भए पनि यसलाई कुद्नको लागि बाटो चाहिन्छ। Culture is road.
Wow, yes.
चाहे टोयोटा चढ, चाहे क्रेटा चढ, चाहे मारुति स्विफ्ट चढ, चाहे जेसुकै होस्, बाटो बिना गाडी अगाडि जान सक्दैन। त्यसैले kingdom culture is road for the church. Road ठिक छ भएपछि थोत्रो पनि कुद्छ, ब्रान्ड पनि कुद्छ, जसरी पनि कुद्छ, केही मतलब। त्यस कारण तपाईँलाई धेरै सानो कुरामा कल्चरमा विश्वास छ। मैले 25 वर्षपछि मेरो चर्चमा अहिले प्रार्थना गरिरहेको छु। मेरो चर्चमा चाहिँ अबको 6 महिनादेखि 1 वर्षमा 50जना गाडी लिएर चढेर मान्छे आओस् भनेर प्रार्थना गर्छु। 50जना, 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 50जना। अनि मैले नापेको 50जना मान्छेले गाडी लिएर आयो भने चाहिँ त्यो चर्चको छेउदेखि पुच्छरसम्म, त्यस कारणले गर्दा चाहे त्यो थोत्रो चढ, चाहे सेकेन्ड ह्यान्ड चढ, कुन चढ, मलाई मतलब छैन क्या। तर त्यो गाडी लिएर आइसकेपछि 50जना मान्छे 5जना अट्छ, 5जना मान्छे 250जना मान्छे ट्याक्कै चर्चभित्र आउँछ। हालेलुया। अनि बाहिरको मान्छेहरू छ नि, कुन लेभल कुन ब्रान्ड भनेर सोध्छ नि त, गाडी नै गाडी आउने मान्छे आउँदो रहेछ। अब अहिले मलाई किन यो कुरो आँट आयो, गुरुबाले किन आँट आइरहेछ भन्दाखेरि जब संस्कार असल हुन्छ नि, आँट भित्रदेखि आफै आउँछ। कुरो बुझ्नुहुन्छ? कुरो बुझ्नुहुन्छ? आँटबाट जान्छ, आँटबाट जान्छ। संस्कार गलत भएपछि आँट साट सबै। त्यस कारण त क्रिस्चियनहरू हेर्नु न, त्यही भजन गाउने क्रिस्चियन कहिले चितवनको मुजुर जस्तो हुन्छ, त्यही भजन गाउने क्रिस्चियन कहिलेकाहीँ भिजिया कुकुर जस्तो हुन्छ। के हो त्यो? त्यही भजन हो, त्यही भजन हो। किनभने त्यो भित्रै इन्जिन ठिक भएपछि त्यसले गाडी डेन्ट पेन्टले भने क्या इन्जिनले मात्र बुझ्छ, भित्रको इन्जिन ठिक पारेको चाहिँ किङडम कल्चरले मात्र गर्छ। परमेश्वरको राज्य, परमेश्वरको राज्य। त्यस कारणले फेरि अनि कल्चर is gardening. एकचोटि रोपेर छ नि छोड्नु हुँदैन, गोलमेल गरेर राख्नुपर्ने हुन्छ। ओके, गोलमेल गरेर राख्नुपर्ने। अब त्यस कारण तल जाउँ, कसरी गार्डनिङ गर्ने बताउँ। 1 2 3। आदम र हवालाई अदनको बगैँचामा राखेको कारणले यिनीहरूले कल्चरलाई के गरे, विकास गरे। र पनि हेर्नु त कैन र हबेल देख्नुभयो, देख्नुभयो होइन? त्यस्तो राम्रो कल्चरमा बसेर, त्यस कारणले तपाईँलाई थाहा छ, अहिले त कल्चर आफै अस्तित्वमा आउँदैन, कल्चरलाई चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यस कारण फेरि कल्चर कस्तो छ त? त्यस कारणले गर्दाखेरि चर्चभित्र जहिले पनि पढौँ भाइ, नम्बर 1 इन्सपायरिङ कल्चर। हालेलुया, हालेलुया। तपाईँको चर्चभित्र चाहिँ प्रेरणादायी कल्चर हुनु पर्यो, प्रेरणादायी चाहिँ। हालेलुया। यदि पास्टरले चाहिँ अन्धाहरूले आँखा देख्नेछन्, अरू सबजना विश्वास गर्ने इन्सपायरिङ कल्चर। हालेलुया। यदि उहाँले चाहिँ मैले चाहिँ मेरो चर्च यति ठुलो, अहिले उहाँले काठमाडौँ के अरे पोखराको सेन्टरमा चर्च सुरु गर्दै हुनुहुन्छ, भित्र इन्सपायरिङ कल्चर भित्र चाहिँ म तपाईँको चाहिँ के गरेर सहयोग गर्न सक्छु? बिहान चर्च सुरु हुन अगाडि गएर तल कसले सहयोग गर्न सक्छ, चर्पी सहयोग गर्न सक्छ, त्यहाँ चिनेको मान्छेलाई बोलाएर इन्सपायरिङ कल्चरमा चाहिँ एकले अर्कोलाई चाहिँ बिल्डअप गरेर राख्नुहुन्छ। हालेलुया। त्यस कारण तपाईँको इन्सपायरिङ कल्चर। हालेलुया, हालेलुया। मेरो चर्चमा एकजना यो छ नि दिदीबहिनी नातनीलाई के भन्छ, तिजमा मेरो यो चर्चमा पुरा रातो तिलहरी लगाएर आएको थियो क्या। अब नेपाली संस्कार चर्च कल्चर के भन्छ भने क्रिस्चियन भएर रातो लाउनु हुँदैन, यसो लाउनु हुँदैन भने छ छैन। अनि त्यो बहिनी फेरि स्कुलको प्रिन्सिपल उहाँ रातो तिल लगाएर आउनुभयो, म टक्क ढोकामा थिएँ, उहाँ ताता तिलहरी हल्लाउँदै आउनुभयो, म पनि हल्लिएर मैले भने जय मसी भने। अनि उहाँले गुरुबा के भने मैले भने तपाईँ त्यहीँ रातो सारी फरर पारी यो रातो तिलहरीले तपाईँ आज कस्तो राम्रो सुहाएको छ। अहिले मेरो अस्ट्रेलियाको सानो चर्चको पास्टर उनीहरूको भएको छ ताली चाहिँ इन्सपाइरिङ कल्चर।
Yes.
Culture inspiring. कोही तपाईँ जब तपाईँ कोही मान्छेले लुगा लाएर आएको छ अनि तपाईँ ढोकामा बस्नुभयो, तलदेखि शङ्काले हेर्ने के लाएर आएको, के यस्तो लाएर,
Yes.
Inspire. हालेलुया, हालेलुया। कतिजनाको बानी हुन्छ कि ढोकैदेखि नै तर्साउने के, ढोकैदेखि कता लाएर आएको, शौचालय शौचालय के आदम भएर आएको भए पो ठिकै छ भनेर लुगा लाएर आएको छ, ठिक छ, के मतलब हालेलुया। कुरो बुझ्दै हुनुहुन्छ? अस्ति एउटा भाइले भन्थ्यो हाम्रो चर्च पुरै तपाईँको चाहिँ के कपाल के भन्छ त्यो हाइलाइट गरेर आएको छ। अनि मैले भाइलाई भने भाइ जुन जुन बेला हाइलाइट चाहिँ पैसा छैन मसँग हो, म तिमीलाई हाइलाइट गर्ने किनिदिन्छु भने क्या। मैले पनि हाम्रो चर्चमा त्यो हाइलाइट गरेकै मान्छे छ नि 1000 जना त्यो चर्च भरिहाल्यो त। हालेलुया। कुरो बुझ्नु भएन? त्यस कारणले गर्दा प्रियहरू इन्सपाइरिङ कल्चरमा चाहिँ मान्छेलाई यता हाइलाइट हुने मौका दिनुपर्छ। यहाँ हाइलाइट हुँदै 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 यतातिर हाइलाइट सिधै त इन्सपाइरिङ कल्चर भएको ठाउँ चाहिँ क्लियर डिरेक्सन हुन्छ। ओके, क्लियर डिरेक्सन हुन्छ। कुरो बुझ्दैन? त्यही हेर, सुन्नु सुन्नु, आर्मीमा छ नि सिपाही, पिउपाई, हलदार, जमदार हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? चिफ साहब चाहिँ एउटा मात्रै हुन्छ है साथी, चिफ साहब चाहिँ एउटा मात्रै हुन्छ है। त्यसले चर्चमा जब चिफ साहब धेरै हुन्छ लफडा हुन्छ है साथी। बा जङ्गलमा छ नि एउटै जङ्गलमा दुईवटा सिंह चाहिँ बस्न सक्दैन है साथी। कुरो भन्छ त्यस कारण बेसी हुनु सक्दैन है साथी। यो चाहिँ म क्लियर गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि जहाँ इन्सपाइरिङ कल्चर हुन्छ त्यहाँ क्लियरली डिरेक्सन हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? यो कुरा बुझ्दै हुनुहुन्छ? डिरेक्सन के क्लियर। त्यो भने के? एकअर्काको महत्त्वलाई मानिलिनु पर्ने अधिकारको विकेन्द्रीकरण हुन्छ, आदर भरोसा र अधीनको वातावरण हुन्छ। प्रत्येक एउटा व्यक्तिले गर्ने काम महत्त्वपूर्ण हुन्छ। खुल्ला सञ्चार र स्वस्थ संस्कृति विकासको लागि सबैले योगदान दिन्छन्। आफ्नो घरानाको मूल्य उद्देश्य हासिल गर्नको लागि सबैजना समर्पित हुन्छ। ओके, त्यसमा फेरि जब इन्सपाइरिङ कल्चर छ नि, सबजना एउटै मात्र ल्याङ्ग्वेज पुग्छ नि, त्यसमा अरू सबैजना ठिक हुन्छ। हालेलुया, हालेलुया। तपाईँ यो सम्मेलनमा फर्केर गइसकेपछि छाती खोलेर भनेका पोखरामा केशव आचार्यले आयोजना गरेको कन्फरेन्सबाट आउँदैछु। हालेलुया। इन्सपायरिङ कल्चर छ नि, त्यो पास्टरले थाहा पाउँछ कि अरूले गाली गर्छ कि भनेर गोरुले छ नि, गोरुले छ नि, गोरुले छ नि बिहामा जाने बेला यस्तो हुन्छ अरे, कहाँ लगाएको भनेर जस्तो लगाएको भन्छ। अनि फर्केर आउने कहाँबाट आउने झोकेर आएको। हालेलुया, हालेलुया। त्यस कारण म मान्छे चिन्न लाग्छ नि, उसले मेरो चर्चको विषय, मेरो चर्चको विश्वासी छ नि, म होसना चर्चको विश्वासमा उसले जति गर्व गरेर भन्न सक्छ त्यो मान्छे गुड कल्चरको मान्छे। हालेलुया, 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 हालेलुया। जो मान्छेले जिब्रो चपाएर कुरा गर्छ, ब्याड कल्चर। कल्पना गर्नु, मोमो पसलमा छ नि, यहाँ मोमो पाइन्छ भन्ने ठाउँमा कोही मान्छे कपाल काट्न जान्छ भनेर सोध्छ? सोध्छ? मोमो पसलमा जसरी कपाल काट्न जाँदैन, साइन काफी है। जो कल्चर असल छ उसले आफ्नो कल्चरको साइन बोकेर हिँडेको हुन्छ साथी। हालेलुया। त्यसले स्पिरिचुअल साइन साइन स्पिरिचुअल, त्यस कारणले सबै कुरामा छाप हुन्छ कि छाप। हेर्दैछ, हेर्दा जहाँ पनि छाप लाग्दै, तपाईँ चाहिँ जग्गा पसलमा छाप लगाइन्छ, चिडिया छाप लगाइन्छ। एउटा मान्छे तपाईँलाई थाहा छ, जे पनि टिकटको सिस्टम कानुन दिन्छ, जहाँ पनि छाप। त्यसो हामीले स्पिरिचुअल सन, स्पिरिचुअल कभनेन्टभित्र भन्छ फादरको छाप छोरासँग छ कि छैन, छाप चाहिँ इम्पोर्टेन्ट कुरा, छाप। हालेलुया। पहिला पहिला साझा बसको टिकट दिने चलन थियो, थाहा छ तपाईँलाई? थाहा छ नि टिकट थियो। एउटा मान्छे पोखराबाट काठमाडौँ जाँदै रहेछ, खलासीले क्या ticket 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 ल्याउन आएर उसो पाला त्यो प्यासेन्जरले क्या छोटो हुलाको टिकट थुक यस्तो लाग्न प्याक्ट गर्छ क्या। अनि त्यसपछि खलासीले टिकट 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 छ, अनि त्यो टिकट छ त्यो प्यासेन्जर चाहिँ खलासीले चाहिँ नि त्यो प्यासेन्जर दुई पटक अनि किन हिर्काएको, तिमीले मागेको टिकट होइन, टिकट मैले बसको टिकट मागेको, हुलाको टिकट होइन। मेरो चर्चमा आउने मान्छेले, होसन चर्चको मान्छेले होसन चर्चको टिकट लाउनु पर्ने। हामीले चाहिँ गिफ्टेड लिडर भन्दा पनि क्लिन हार्ट भएको लिडरलाई फलो गर्नु। गिफ्टेड त छँदै छ, हामीले खोजेको त कस्तो मान्छे हो त, जसले हाम्रो कल्चरलाई बुझेको छ, जसले यीशुलाई पहिलो स्थान दिन्छ, जसले परमेश्वरको महिमा गर्छ। हामीले त्यस्तो मान्छे खोजेको हो त। त्यस कारणले प्रिय, अब जान्छ तर जाउँ, स्वीकार गर्ने कल्चर, एक्सेप्टिङ कल्चर। चर्चभित्र तपाईँको गुड कल्चर हुन्छ भने चाहिँ we have to accept छ नि। हालेलुया, हालेलुया, हालेलुया। कोही पनि हामी सबै कुरो मिलेको छैनौँ। Hallelujah. We must accept. Church ग्रोथको लागि चर्चभित्र एक्सेप्टिङ कल्चर हुनुपर्छ। हामीले जसरी पनि इँटालाई इँटा दिनुपर्छ, इँटा भट्टीभित्र ल्याउने हो क्या। भट्टीभित्र राखिसकेपछि त आफै पाकिहाल्छ नि। खालि भट्टीभित्र चर्च ग्रोथ भनेको छ नि एक्सेप्टिङ। त्यसले मेरो चर्चभित्र किसिम किसिमको मान्छे छ, किसिम किसिमको। त्यसले पास्टरले अरूले चुरोट खाएको बेला यसो यसो गर्नु हुँदैन क्या। म त हेरेर बसिरहेको छु, त्यो धुवाले मलाई के असर गर्छ, के पनि गर्दैन। त्यो हामीले मस्ट एक्सेप्ट। म त कतिजना छ, कतिजना मान्छेलाई सर, अस्ति एउटा मान्छे सर सर चुरोट खाने मान्छे स्वर्ग जान्छ भन्दै मैले छिट्टै जान्छ भाइ भने। होइन, के कुरा हो? त्यसले म त कहिले पनि यसो भन्दिनँ, आउन साथ चुरोट छोडिहाल्नु कहिले प्रार्थना गर्दिनँ म त, कम गर्दै जाउँ। हालेलुया, हालेलुया। कुरो बुझ्दैन, मान्छेलाई तिरस्कार गरेर नरक पठाउनु भन्दाखेरि स्वीकार गरेर स्वर्ग लैजाउनु।
छ। आइजिएम चर्च छ नि काठमाडौँमा चाहिँ सामेल गुरुबाको नेतृत्वमा चाहिँ 5000 मान्छे भएको त्यही चर्चको खाँचो छ, नेपालमा मोडल चर्चको खाँचो छ। अनि त्यो काम चाहिँ गुरुबाको हातबाट हुन सक्छ। त्यसलाई सबजना मिलेर त्यस कारणले गर्दा हामी आमिन भन्ने मात्र होइन, गुरुबा काठमाडौँ आएपछि कसले मेच किनिदिएर हुन्छ, कसैले मिनरल वाटर दिएर हुन्छ, कसैले गाडीमा तेल हालेर हुन्छ, आमिन मात्र भनेर सपोर्ट गर्नुपर्ने हुन्छ। मेरो त बाचा छ, मलाई काठमाडौँमा आएर मलाई त्यो चर्च भने म स्कुलको मेरो 5वटा बस छ, म प्रत्येक शनिबार 5वटा बस दिन चाहन्छु।
Oh, thank you, sir.
100जना मान्छे मेरो चर्चबाट भोलिन्टियर दिन चाहन्छु। यदि उहाँले 10 बजे गऱ्यो भने चाहिँ आउन सक्दिनँ, किनभने त्यति बेला मैले प्रचार गर्नुपर्छ। तर यदि उहाँले 3 देखि 5 बजे चर्च सुरु गर्नु भने सामेल गुरुबाको चर्चको टोइलेट सफा गरेर, भुइँ सफा गरेर, उहाँको लुगा बोकिदिएर म उहाँलाई सफल बनाउन चाहन्छु। किनभने I'm a natural Christian. Hallelujah, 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 hallelujah. अब मैले उहाँलाई त्यहाँ सफल गराएँ भने उहाँले मलाई कहाँ पठाउँछ? होइन, अहिले म त बाइबलबाट सिक, बाइबल परमेश्वरको वचन हो, तर म चाहिँ इन्डियन आइडलबाट पनि सिक भन्छु क्या। जाऊ इन्डियन आइडलको जजले त ताल्न बेतालको कवाडी, दर्जी सर्जी फर्जी सबैलाई क्या बात है, क्या बात है, क्या बात है, क्या बात भनेर माथि पुऱ्याइदिएको छ भने चर्च सुरु गर्नु भन्ने मान्छेलाई क्या बात है, क्या बात है, क्या बात है। Good culture. Hallelujah, hallelujah. त्यही गुड कल्चर भएको ठाउँमा चाहिँ डाइरेक्सन गर्ने मान्छेले डाइरेक्सन गर्छ, फाइट मास्टरले फाइट मास्टरको काम गर्छ, मेकअप म्यानले मेकअपको काम गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? एउटा फिल्म बनाउनु त सबजना मान्छेले काम गर्नुपर्छ भने चर्च बन्नको लागि त सबैजना गर्छ, तर फाइट मास्टरले चाहिँ फाइटै सिकाउनु पऱ्यो क्या। पवित्र आत्मा छोयो भने मेकअप गरेर आउनु भनेका त्यस्तै हुन्छ पवित्र आत्मा। त्यस्ता त घाँटीमा जाँतो बाँधेर समुद्रमा फाल्दै भनेको छ क्या। त्यस्तो तपाईँको गिफ्ट के हो, रोल के हो, त्यही काममा चर्चमा सहयोग गर्नुलाई प्रभुले त्यहाँबाट उठाउनुहुन्छ। Hallelujah, hallelujah, hallelujah. Culture, good culture भएको छ, गिफ्ट जे हो त्यही हो। कुरो बुझ्नुहुन्छ? हाम्रो चर्चमा एकजना नाम तुलबहादुर, दाइको नाम तुलबहादुर, दाजु हाम्रो दाइको नाम के अरे? तुलबहादुर। मैले अस्ति तुलबहादुर दाइलाई सोधेँ, दाजु हाम्रो चर्च मेगा चर्च हो, तपाईँको दर्शन के हो? उहाँले भन्नुभयो मलाई यसोले गोठालो बनाउनु छ, तुरन्त बोलाएर ल्याऊ भने। गोठालो सबै कुरो अर्थ बुझेर गर्नु पऱ्यो नि। तिम्रो बुझाइमा गोठालोको अर्थ के हो? कुरो भन्दैन, पास्टरले भन्नु खोजेको हो कि कुरो के सबै कुरो बुझ्नु पऱ्यो? एक घन्टा राखेर मलाई तपाईँले गोठालोको अर्थ के हो मलाई बताउनुहोस्। भर्सन्तरमा यीशुले मलाई गोठालो बनाउनु भएको छ नि त के हो त? अनि मैले सब कुरो बुझाएपछि यीशुले भन्नुभयो मलाई चाहिँ होसन्ना चर्चको गोठालोको अर्थको दर्शन चाहिँ यो छ। दर्शन बताउनुहोस् के हो दर्शन? उहाँले चाहिँ मेरो काम भनेको चाहिँ प्रत्येक शुक्रबार चर्चमा 5 घन्टा आएर तपाईँको चाहिँ चर्चको मेच पुस्ने र शनिबार चर्च सकिसकेपछि 1000 मेच उठाएर मलाई चाहिँ परमेश्वरले सरसफाइको गोठालो बनाउनु भएको छ भने चाहिँ मैले भने यो दाइले अहिले 10,000 दिएर त भने 10,000 उनले चाहिँ ठ्याक्क बुझेको छ, किनकि उनको भूमिका भनेको चाहिँ चर्च सफा गर्ने गोठालो मात्र हो। अब म चाहिँ चर्चमा पवित्र आत्मा छ भने उहाँलाई चाहिँ वचन बोल्नु दिन सक्दिनँ सर। कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? अहिले नेपाली कमेडी सो त हँसाउन हर किसिमले प्रयास गर्छ भने हामीले त तपाईँको त्यत्रो हप्ताभरि प्रभुलाई भेट्न आएको मान्छेलाई खेलाउनु गर्न मिल्छ? खेल्न मिल्छ? 2 घन्टाले 7 दिन मान्छेलाई बलियो बनाएर पठाउँछ। पुलपिट चाहिँ प्र्याक्टिस गर्ने ठाउँ होइन, एनोइन्टिङ मान्छे बोल्ने ठाउँ हो। यो गुड कल्चर भएको मान्छे हामी चर्चमा ट्रेनिङ गर्दैछौँ, ट्रेनिङ घरलेसँग पनि गर, ट्रेनिङ प्रार्थनासँग पनि गर, तर पुलपिटमा चाहिँ ट्रेनिङ गर्नु मिल्दैन। यो चाहिँ त्यस्तो गुड कल्चर भएको ठाउँमा चाहिँ मान्छेले चिन्छ क्या। Hallelujah, hallelujah, hallelujah. स्टुडेन्टको स्टुडेन्टले चेला पनि गर्ने। Marcus in the media, so let him disciple media people. कुरो भन्दैन, काम चाहिँ मिडिया गर्ने, डिसाइपल चाहिँ ट्याक्सी ड्राइभरले गर्ने। Bad culture.
Yes.
हालेलुया। मलाई जे कुरा आउँदैन, मलाई आउँदैन।
चर्च आजभन्दा 25 वर्ष चर्च सुरु गर्दा चाहिँ म चाहिँ अक्टोपस पास्टर भनेको सबै ठाउँ हात हाल्ने क्या, पैसा नै आफै गर्ने, चर्च पनि आफै सफा गर्ने, कुरो भन्दैन स्वागत पनि आफै गर्ने, मिस्टर हिटलर। 25 वर्षपछि आएर मलाई थाहा भयो, किन गुड कल्चरमा चाहिँ मान्छेले एउटा मात्रै काम गर्छ। हालेलुया। त्यसमा अब अहिले मेरो चाहिँ दुईवटा मात्रै काम, मलाई वचन बोल्न आउँछ, मलाई पैसा उठाउन आउँछ। अब वचन मात्र भयो, पैसा भएन भने पनि बर्बादै भयो, बुझ्नु भएन? अब पैसा मात्र छ, वचन छैन भने फेरि खोक्रो हुने भयो। चाहिँ मलाई प्रभुले त्यति मात्रै दिएको छ, अब मलाई अर्को कुरो बुझ्दै हुनुहुन्छ? त्यस कारण चर्चभित्र खुसी बनाउने कल्चर हुँदैन। तपाईँ देख्छ भ्याकुतो देख्नु छ, भ्याकुतोलाई तपाईँले छ नि जोख्नु खोज्नु भयो भने यता जोख्नु भयो उफ्रेर यतातिर जान्छ, यता जोख्नु उफ्रेर यता जान्छ। त्यस कारण हामी प्लिजिङ कल्चरमा होइन, किङडम कल्चरमा जानुपर्ने हुन्छ। It's okay to hurt people. मसँग 1 2 3 भन न, 1 2 3। चोट पार्नु हुन्छ।
चोट पार्नु।
तपाईँ थाहा छ? अब भन ल, घमण्डी कसरी चिनिन्छ? यो मान्छे घमण्डी हो कसरी चिनिन्छ? जो मान्छेलाई सजिलै चोट पर्छ त्यो मान्छे चाहिँ घमण्डी मान्छे।
घमण्डी, yes, you're right. चित्त दुख्ने। Good.
कुरो बुझाउनुहुन्छ? कुरो बुझाउनुहुन्छ? त्यसमा जो मान्छेलाई सानो सानो कुरोले चोट पर्छ त्यो मान्छे घमण्डी मान्छे हो। Only proud people can be hurt easily. साथी, अन्तमा टाइम यो पढिदिनु, यो यही पढिदिनु साथी। अचल संस्कृति छ त्यहाँ, स्ट्याग्नेट कल्चर। स्ट्याग्नेट कल्चर भनेको बुझ्नु भएन, कोही कतै नजाने अचल। स्ट्याग्नेट भनेको बुझ्नुहुन्छ? कोही कतै नजाने स्थिर कल्चर त्यो पनि हुन्छ। त्यही प्रिय चर्चको लागि सबभन्दा खतरा भनेको चाहिँ यस्तो स्थिर कल्चर, चेन्जै भन्दैन मान्छे। अब संसारको गीतले त भन्छ, उकाली चढौला ओह्राली झरौला तिम्रै लाग्यो भने सात घुम्टी सुम्टी छ। त्यहाँ त चेन्जेबल छ भने चर्चको कल्चर त स्ट्याग्नेट हुँदैन, यो त चेन्जेबल हुनुपर्छ।
Changeable, yes, changeable.
हालेलुया। के केले काम गरेको छ त्यो अगाडि लैजाने, काम नगर्ने चेन्ज गरिहाल्ने। कुरो बुझ्दा बुझ्दा धेरैजना मान्छे डराउँछ। ओके,
Leaders don't fear.
त्यस कारणले बाइबलले भन्छ नि, एकचोटि नुहाइसकेको मान्छेलाई
खुट्टा मात्रै धुनुपर्छ, जिउ नुहाउनु पर्दैन। Yes.
कुरो बुझ्दा हुन्छ। अब जानुभन्दा अगाडि जाउँ। त्यस कारणले स्ट्याग्नेट कल्चर, जुन कुरो कल्चरले चाहिँ हामीलाई गर्छ त्यो कल्चर चाहिँ हामीले जरैसिधो हालेर कुरो बुझ्दै हुनुहुन्छ? ओके, तर कल्चर चेन्ज गर्दाखेरि बुढाबुढीको चाहिँ डिभोर्स नहोस् होइन, अरू सबै गरे हुन्छ। कुरो भने त्यति चाहिँ नहुनु, फेरि बुढी नै छोडेर बुझ्नु भएन, त्यस्तो चाहिँ नहुनु। बुढी चाहिँ सँगसँगै लिएर जानुपर्ने। मेरो भनेको कुरो बुझ्दै हुनुहुन्छ? अरू कुरालाई चाहिँ हामीले कम्प्रोमाइज गर्नु यस होइन, कुरो बुझ्दै हुनुहुन्छ?
येशू र बुढी चाहिँ
अन्तमा अब लास्ट, मलाई चाहिँदैन यो पनि चाहिँदैन, लास्ट। ओके, निरुत्साहित गर्ने संस्कृति। अन्तिम भनेको चाहिँ डिस्करेजिङ कल्चर। त्यस कारण त्यो डिस्करेजिङ कल्चर। ओके, बुढीलाई त बुढा जे मन पर्दैन त्यो नगर्नु, बुढी पनि बुढालाई जे मन पर्दैन त्यो डिस्करेज नगर्ने क्या। त्यसले मान्छेलाई त्यो नहुने कुरो गरेर डिस्करेज गरेर चर्चदेखि टाढा नलैजाऊ। हालेलुया। त्यस कारणले do not discourage. Hallelujah, hallelujah. Church पनि त्यही नै हो। त्यस कारण प्रियहरू, हामीले डिस्करेजिङ कल्चरलाई चाहिँ, हालेलुया, डिस्करेजिङ कल्चर मसँग 1 2 3 अन्तमा डिस्करेजिङ कल्चर मेरो परिवारबाट, मेरो मण्डलीबाट, मेरो सेवकाईबाट हटेर गएको छ। आमेन। अन्तमा जयमसी गर्न लाग्यो यति है, म अरू पढ्दिनँ। विषाक्त कल्चर, टक्सिक कल्चर, यो चाहिँ मलाई एकदम मनपर्छ। टक्सी भनेको चाहिँ विषाक्त भनेको छ, बुझ्दैछ? हाम्रो व्यक्तिगत जीवन, परिवार, मण्डलीबाट टक्सिक कल्चर चाहिँ हटाउने। टक्सिक कल्चर कसरी चिन्ने? जाउँ, धेरै नभनौँ। टक्सिक कल्चर भएको के हुन्छ भने म यो बाइबल पढिदिनु सक्दैन। यो चाहिँ टक्सिक कल्चर भएको ठाउँ चाहिँ खाडल हुन्छ, माटो मात्र हुन्छ, प्वाल मात्र हुन्छ, त्यहाँ पुल भत्काउने काम मात्र हुन्छ, कोही कहीँ पनि पुग्दैन।